ब्लग हामीले चाहिँ गरेको होइन, अनि त्यसले गर्दाखेरि उपासनाले पनि गरिरहेको थियो नि, तर नबोलेको है। काप्ताने पार्क, काप्ताने पोखरी पार्क हामी फाइनल्ली घुमिसकेका छौँ। यो काप्ताने पोखरी पार्क चाहिँ विशेष गरी यो काप्ताने भन्नाले उहिले नेपाल चाइना बिचको युद्धको टाइममा चाहिँ यो काप्ताने पार्कमा खोइ होला
इन्डिया हो, नेपाल इन्डिया।
हो, काप्ताने पार्कमा हामीले यो काप्ताने नाम राख्नुको कारण चाहिँ यहाँ भोट र नेपालको युद्धमा आर्मीको क्याप्टेनले ढुङ्गा काटेको ठाउँलाई काप्ताने काप्ताने भनेर चाहिँ काप्ताने पोखरी भएको भन्ने किंवदन्ती रहेको छ। यो पोखरी पार्क काप्ताने घुमिसकेपछि त्यो पनि क्लियर गर्नुपर्छ। र यत्रो सुन्दर पार्क, यत्रो राम्रो पार्क जहाँ यो हाइटमा पोखरी जमेको छ र यो अनौठो पनि छ।
इन्डिया
र यसको लागि चाहिँ विशेष गरी यो पार्क निर्माण चाहिँ चिचिला गाउँपालिकाको सहकार्यमा SGBN Arun 3 power development bank development company प्राली 900 megawatt Arun 3 जलविद्युत आयोजना। कार्यक्रमको नाम अरुण 3 जलविद्युत आयोजनाको जलग्रहण क्षेत्र सुधार अन्तर्गत काप्ताने पोखरीको पुनर्स्थापन कार्य र वर्षा आश्रयको निर्माण भन्ने चाहिँ यहाँ लेखिएको रहेछ। यहाँ लेखिएको छ यो बोर्डमा चाहिँ तपाईँले देखिराख्नु भएको छ। कार्यस्थल चिचिला गाउँपालिका सङ्खुवासभा कार्यको कुल लागत 1 10 100 हजार 10,000 लाख 10 लाख 73,09,138 मा चाहिँ यो सम्पन्न भएको रहेछ। कार्य सम्पन्न चाहिँ 2022 5/4 चाहिँ भएको रहेछ। कार्यको सम्झौता 2021 भएको रहेछ। यो पार्क चाहिँ अरुण 3 जलविद्युत आयोजना सम्पन्न गरे बापत चाहिँ यो अरुण 3 योजना सम्पन्न गर्नेले चाहिँ बनाइदिएको भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। यहाँ चाहिँ विशेष गरी अब केटाकेटीहरू घुमाउनु डुलाउनु र दिमाग फ्रेस गर्नुको लागि यहाँ आउँदा चाहिँ अत्यन्तै राम्रो रहेछ।
हेलो guys, तपाईहरुलाई हाम्रो च्यानलमा welcome छ।
Hello guys, welcome to
आज चाहिँ हामी काप्ताने पार्क जाँदैछौँ। म, भाइ, बाबा,
अनि त्यहाँदेखि हाम्रो आज नानीहरू हामी सबैको फर्स्ट भ्लग है यो, तिनजना घुम्दैछौँ। अनि आज हामी कहाँ पनि गएको खास
खातबारी पनि।
खाँदबारी पनि गएको, अनि त्यहाँबाट हामी यो पार्क पनि घुम्ने, अनि त्यसपछि पार्क पनि घुम्ने अनि भ्लग पनि बनाउने है, हो कि होइन त्यति हो नि। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ हामीले घुमेको पार्क सबै देखाउने होइन, हो कि होइन? व्याख्या गर्ने को यहाँ बस्ने रहेछ आनन्द तरिकाले देखाएर फेरि आनन्द तरिकाले यहाँ यस्तो गेडागुडी पनि रहेछ, यस्तो गेडा पनि रहेछ यहाँ,
यहाँ पानी पनि रहेछ त्यहाँ।
के खानु भयो? के हो यो?
दाना हो यो, दाना।
ठ्याक्कै दाना जस्तो
ओइ हेर्नु न त्यो बाबा
हानौँ बाबा ढुङ्गाले,
यस्तो पनि रहेछ होइन, यस्तो पनि रहेछ।
बाबा ढुङ्गाले हानौँ
के भन्छ यसले,
दाना।
ल बाबा ढुङ्गाले हानौँ।
दुई मुखी सबै तिन मुखी हुँदो रहेछ। न कहिले पनि त्यसले मार्नु हुँदैन।
हामी चाहिँ अब के भयो आइपुग्यौँ, काप्ताने पार्क आइपुग्यौँ।
काप्ताने पार्क यतातिर के रहेछ,
यहाँ खाने पानी,
लायन, लायन हेर्नु न, म त्यहाँ माथि चढ्छु।
त्यसलाई सुई सुई घुमाउँदा पनि हल्लिँदैन क्या त्यो गिम्बल, त्यसले नडराई घुम न सुई सुई जता घुमाउँदा पनि। जे त्यहाँ हेर्दै यहाँ भिडियो कस्तो बनेर यहाँ के लेखेको छ,
यहाँ चाहिँ इन्डिया र नेपाल पनि को भन्छ।
ऊ मृगा।
1 10 100 हजार 10,000 लाख 10 लाख 73 लाखको हो यो, 73 लाख सम्झौता मिति 2021 कार्य सम्पन्न 2022।
इन्डिया, इन्डिया र नेपालको, इन्डिया र नेपालको।
हामी चाहिँ आइपुग्यौँ अब यो पार्क। अनि यहाँ चाहिँ विभिन्न जनावरको मूर्ति पनि रहेछ। यहाँ चाहिँ जरा
के बोल्दैन त भ्लग गर्दा,
हेलो,
भन न भन के रहेछ त्यो बेने भन्दैन तैँले।
यो डियर, डियर
डियर रहेछ, कस्तो रहेछ सबै भन्दैन साथीहरू हेरिदिनु होला
यहाँ चाहिँ डियर रहेछ है। अनि यहाँ बस्ने ठाउँ पनि रहेछ।
राम्रो छ। यता हेर्नु त,
लाइक सेयर डियर रहेछ होइन।
यहाँ चाहिँ डियर रहेछ।
खोइ
ल भन्नु घुम्दै भिडियो पनि बनाउनु।
आउनु यता, लायन हेरौँ अब।
यता बस्ने यो यस्तो राम्रो रहेछ, यहाँ
यहाँ चाहिँ चौतारी पनि रहेछ बस्ने, काठले बनाएको।
बस्ने पनि रहेछ होइन। डियर खिच्यो, जे जे देखिन्छ त्यो त्यो भ्लग भन्नु पर्छ त्यो।
यहाँ चाहिँ लायनको मूर्ति सेम छ।
टिङ टिङ गरौँ बाबा, टिङ टिङ गरौँ।
अनि त्यहाँ के लेखेको छ? हुन्छ घन्टी बजेन।
चिचिला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जिल्ला सङ्घसभा जिल्ला चिचिला
कार्यालय
लाइन मनपर्छ।
गाउँपालिकाका वडा नम्बर 3 र 4 मा अवस्थित काप्ताने पोखरीलाई अडुर 3 जल विद्युत आयोजना कति भन्छ त्यसलाई 79 साल मङ्सिर महिना 11 गते, ए 19 हो, कस्तो 19 गते रोज 2 शुभम
कति? 79 19 हो त्यो। अरू के के देख्यो त्यो भिडियो गर्ने। त्यो बाघ अनि भित्र के रहेछ यहाँदेखि छिराएर यसो हेर्नु, के को मन्दिर रहेछ
सिंहदेवी थान।
यहाँदेखि देखाउनु पऱ्यो नि त, त्यो देखाएर हुन्छ भ्लग गर्नेले। कता देखाएको त्यता?
हामी कतै थिचिन्छ पो त।
उता थिचिस नि। ल यहाँ चाहिँ तार जाली राखेको छ, त्यसले गर्दा हामी जान सकिएन नि त।
तर यहाँबाट बाटो रहेछ त बाबा।
सबै भन्दा भन्दै
अब चाहिँ हामी पोखरीमा जाने।
पोखरी देखाउनु।
यहाँ चाहिँ गमलामा फुलहरू पनि रोपेको रहेछ।
खोइ बोलेको हामी पोखरीतर्फ गइरहेछौँ भन्नु।
हामी पोखरीतर्फ गइरहेछौँ अनि हामी चाहिँ आइपुग्यौँ। अनि त्यहाँ पर चाहिँ भाइ छ, यी तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाबा उता जानु कि नजानु? उता पर पर नि।
त्यहाँदेखि हिँड्ने ठाउँ छ, त्यहाँदेखि
यतादेखि घुमेर आउनु मिल्छ बाबा।
यतादेखि आउनु।
ल
कहाँ भ्लग गर्ने मान्छे यो त्यो एउटै देखा देखा गर्छ, सुई सुई देखाउन सबै। के के रहेछ भन?
यहाँ चाहिँ फुलहरू पनि रोपेको छ।
यहाँ सिँढी रहेछ, राम्रो रहेछ होइन, फुलहरू रोपेको रहेछ।
अनि यहाँ फ्री वाइफाईको लागि डिभाइस यहाँ राखेर छ।
वाइफाई पनि पो रहेछ।
फ्री वाइफाईको लागि चाहिँ यहाँ चाहिँ आयो भने नेट पनि फ्री चलाउनु पाइने रहेछ होइन। ऊ यहाँ डिभाइस राखिदिएको रहेछ है, डिभाइस देखाइदेऊ। फ्री वाइफाई पनि रहेछ होइन। अनि राम्रो यो सिँढीहरू पनि लगाएको रहेछ होइन। यहाँदेखि यसो जाउँ त, यसो जाउँ, यता जाउँ, यतादेखि यसो घुमेर मजा आउँछ।
बाटो यस्तो। अब यहाँदेखि जाने हामी चाहिँ।
फुल छ नि त्यहाँबाट।
अब हामी चाहिँ घुम्ने।
अनि यहाँ बस्ने पनि राम्रो बनाएको रहेछ होइन, ठ्याक्कै काठको जस्तो देखिने, तर खुट्टा चाहिँ काठको होइन, यो सिमेन्ट नै रहेछ नि हौ।
के को त यो सिमेन्टको?
यो भाँचेको ठ्याक्कै काठ जस्तो देखिन्छ होइन, तर सिमेन्ट रहेछ यो।
कस्तो काठको जस्तै देखेको।
सिमेन्टको रहेछ। अनि त्यहाँबाट मृग देखा
यहाँ छ मृग
देखेको छैन मृग।
हो, बोल्नु सिक न बोल्नु सिक खै।
देखेको। अब चाहिँ हामी घुम्ने यता।
अनि रुखहरू ठुलो ठुलो रहेछ, बाटो सफा होइन।
रुखमा कलर पनि भरिदिएको रहेछ।
अनि ठाउँ ठाउँ बस्ने ऊ पार्क यस्तो राम्रो रहेछ होइन, हो कि होइन।
हो।
अनि त्यहाँदेखि उयो गमलामा फुलहरू लागेको रहेछ, यो फुलेको बेला झन् अत्यन्तै रमाइलो होला होइन। यो पोखरी चाहिँ पानी चाहिँ हमेसा जमिराख्ने, तर यसले चाहिँ अब अलिकति व्यवस्थित बनाउन सकेको छैन रहेछ होइन। अनि रेलिङहरू राम्रो रहेछ होइन, सधैँ साँच्चै सुन्दर पार्क है, सुन्दर पार्क रहेछ। यहाँ चाहिँ अब यो पानी पनि सफा गरेर निलो भयो भने होइन, यो वरिपरि हरियाली जङ्गलहरू छ होइन, यत्रो भव्य पार्क।
त्यहाँ पर मृगको बच्चा रहेछ।
मृगको बच्चा
बच्चा हो? ए हो रहेछ।
सिङ नभएपछि बच्चा हुन्छ।
सिँगै छैन त बच्चै हो नभए।
अनि फुल पनि रहेछ होइन। अनि यस्तो रहेछ होइन चिचिला गाउँपालिकाको यो कप्ताने भन्ने ठाउँ होइन।
बस्ने ठाउँ।
सबै रुखहरू पेन्टिङ गरेर सजावट गरेको रहेछ होइन। टक्क भिडियो यिनीहरू देखा,
कहाँ चाहिँ पुल पनि पो रहेछ त। आइसक्यो।
फुल राम्रो रहेछ होइन। पार्क कस्तो लाग्यो आफूहरूलाई सट्ट देखाउ यता यता सबै।
तपाईँहरूलाई यो पार्क चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु। कमेन्ट
मृगले पोल्नु पो माथिलाई।
त सबै देख्नु।
सबै देखिएन, यसले अगाडि पछाडि गर्छ नि। ल मृग देखाऊ, मृग।
मृगको बच्चा घाँस पनि पो रहेछ।
टक्क यतातिर पोखरी यस्तो रहेछ होइन, गमलाहरू बस्ने देवीको मन्दिर पनि रहेछ होइन। यहाँदेखि लाग्यो भने
यहाँ माथितिर चाहिँ के छ?
कति राम्रो पार्क बनाएको रहेछ त होइन। लामा वन जाने बाटो रहेछ घुम्ने है, चिसो हावा आउँछ होइन। लामा लामिनी अरे त्यो ढुङ्गालाई चाहिँ त्यहाँ चाहिँ लामा लामिनी भनेर लेखेको छ होइन,
यहाँ लेखेको छ? यहाँ लेखेको छ।
लामा लामिनी भनेर लेखेको छ होइन। यो चाहिँ घेरा हालेको छ, चाबी लगाएर भित्र मन्दिर पस्न सक्छ होइन। अनि हाम्रो कप्तानेको पोखरी पार्क, कप्ताने पोखरी पार्क हामीले फाइनल्ली घुमिसक्यौँ होइन। आज फर्स्ट ब्लग गरेको होइन उपासना। अनि अब फर्स्ट ब्लग गरेको उपासनाले है, तर अब केही पनि बोल्नु आएन होइन, हो कि होइन? ल।
तपाईहरुलाई फाइनल्ली काप्ताने पोखरी पार्क घुमिसकिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँको सेवा सुविधा, यहाँ चाहिँ फ्री वाइफाई पनि रहेछ हैन, र घुम्नको लागि चौरहरू बेन्चहरू बस्नको लागि पर्याप्त रहेछ। कस्तो लाग्यो तिमीहरूलाई लास्टमा?
रमाइलो।
आज चाहिँ आफूले भन्देऊ नि त, आज भ्लगमा किन खासै बोलिएन, बोल्न सकेन?
फर्स्ट भ्लग हो।
फर्स्ट भ्लग भएर है। अब पछिल्लो समय चाहिँ राम्रै बोल्ने गरी हैन भ्लग बनाउने छ हैन। डेनियाङले पनि हो कि हैन। यहाँ चाहिँ राम्रो रहेछ बेन्चमा गफसफ गरी खानु बस्नको लागि पोखरी पार्क चाहिँ अत्यन्तै रमाइलो रहेछ है। हामी पार्क घुम्नेवरी फर्किन्छौँ कि एकछिन बस्ने?
एकछिन बसौँ, पानी खानु मन लागिरहेको छ।
हो, पानी त अब पर छ, अब बोतलको पानी होला, तर धाराको पानी पिउनु पाएन।
यत्रो हालको कोकलाई 50 रुपियाँ पर्यो होइन, 50 र 20 कति हुन्छ?
कोक त हेल्थको लागि राम्रो होइन नि त।
पानी नै खानु हो।
पानी नै कोकहरू, कोक दिउ भन्दा पानी नै हेल्दी हो नि त। अनि त्यस्तो छ।
अब यहाँदेखि जाने नि,
आज चाहिँ हामी विशेष गरी खाँदबारी उपासना डेनियाङको एडमिसन गर्नुको लागि पनि हामी फर्केको है होइन, खाँदबारीतिर लागेको। अनि
भोलि हामी स्कुल जान्छौँ हो।
हामीले यो काप्ताने पार्क घुमिसक्यौँ। तपाईँहरूले पार्क कस्तो लाग्यो र कुनै टाइममा तपाईँहरू घुम्न आयो भने घुम्नु होला है त। बाई बाई, अर्को भिडियोमा भेट्ने बाचाका साथ गुड बाई।
बाई बाई, जय नेपाल अरे।
ल।
Good bye.